Norton EMAS 7, intelligence that electrifies. Real fruitsबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
प्रधानमन्त्री र सभामुखसँगको छलफलपछि पनि शिक्षा विधेयक पारित हुनेमा शिक्षकहरूको आशंका कायमै, ऐन नआएसम्म आन्दोलन नरोकिने।
अब यसपटक ऐन लिएर जाने हो, हस्ताक्षर गरेर एउटा थप सहमति लिएर हामी जाने होइन।
संसदको आसन्न बर्खे अधिवेशन बजेटसँगै कानुन बनाउनै पर्ने दबाबमा शिक्षा र निजामती विधेयक पारित गर्न सडकदेखि सदनसम्म ताकेता, 28 विधेयक विचाराधीन। निर्यातजन्य बाहेकका उद्योगलाई पनि खुला गरेपछि बाराको विशेष आर्थिक क्षेत्रमा उद्योगीको आकर्षण, निर्यातमुखी नयाँ वाणिज्य नीतिले व्यापार घाटा कम हुने अपेक्षा। इजरायलले गाजामा गरेको आक्रमणमा 48 घण्टाभित्र 92 प्यालेस्टिनी मारिए, विस्थापितको आश्रयस्थल पनि निशानामा, खाद्यान्न आपूर्ति नरोक्न राष्ट्रसङ्घको आग्रह। र वर्षाले अफगानिस्तानसँगको छनौट खेल रद्द भएपछि अन्डर 19 विश्वकप खेल्ने नेपालको सपना अधुरो, नेट रन रेटका आधारमा अफगानिस्तान छनौट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री र सभामुखसँग हिजो गरेको छलफलपछि पनि विश्वस्त हुन नसकेका शिक्षकहरूले आन्दोलन नरोक्ने भएका छन्। चैत 20 गतेबाट दैनिक मध्याह्न 12 देखि 3 बजेसम्म काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका शिक्षकहरूले भोलिदेखि बिहान 9 बजेदेखि नै माइतीघर बानेश्वर सडक अवरुद्ध गरी प्रदर्शन गर्ने घोषणा गरेका छन्। सरकारले संसदको बजेट अधिवेशनमा विधेयक पारित गर्ने आश्वासन दिइरहेको छ भने शिक्षकहरू विधेयक पास भएपछि मात्र सडक छाड्ने अडानमा छन्।
आन्दोलनरत नेपाल शिक्षक महासङ्घ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शुक्रबार राति 9 बजेदेखि 2.5 घण्टा छलफल भयो। त्यस क्रममा महासङ्घका प्रतिनिधिहरूले बाल विकास केन्द्र, विद्यालय कर्मचारी, साबिक उच्च मावि, अस्थायी तथा राहत शिक्षकको स्थायित्व र पारिश्रमिकको सुनिश्चितता, ग्रेड मिलान, तलब समायोजनका साथै शिक्षा विधेयक जारी गर्नुपर्ने लगायतका माग विस्तृत रूपमा प्रधानमन्त्री समक्ष राखे। जवाफमा प्रधानमन्त्री ओलीले संसदको बजेट अधिवेशनमा विधेयक टेबल हुने र पास गर्ने प्रतिबद्धता जनाउनुभयो। 1 घण्टा 15 मिनेट बोल्नुभएका प्रधानमन्त्रीले सत्तारूढ दल र सांसदसँग छलफल गरी विधेयक छिटो पास गर्ने पक्षमा रहेको बताउनु भएको थियो।
हामीले एकअर्काका पोजिसनहरू पनि क्लियर गर्यौँ। त्यो क्रममा उहाँले भन्नुभएको मुख्य कुरा, ऐन छिटोभन्दा छिटो दिन म पनि चाहिरहेको छु, तर केही अप्ठ्याराहरू छन्, केही मिलिरहेको छैनन् भन्ने कुरा गर्नुभयो। सत्ता सहयात्रीहरूसँग छलफल गर्छु, संसदहरूमा छलफल गर्छु, हामी भेटघाट गर्दै गरौँला, संवाद गर्दै गरौँला, म तपाईँहरूकैका पक्षमा छु भनेर उहाँले कुरा राख्नुभयो। र अन्त्यमा हामीले भन्यौँ, हामी अब धेरै पटक सहमति गऱ्यौँ, धेरै पटक कागजमा हस्ताक्षर गऱ्यौँ, यस पटक हामी हस्ताक्षर गरेर फर्किनेवाला छैनौँ।
त्यसपछि शिक्षक महासङ्घको टोली सभामुख देवराज घिमिरेलाई भेट्न राति 11:45 बजे उहाँको निवास पुग्यो। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशीसँगको 1 घण्टा लामो छलफलमा सभामुख घिमिरेले शिक्षा समितिले 11 गतेभित्र टुङ्ग्याएर पेश गरे 2 दिनभित्र विधेयक पास गर्ने प्रतिबद्धता जनाउनुभयो।
सभामुखज्यूलाई पनि भेटेका छौँ। उहाँले 12 गते 11 गतेसम्म उपसमितिले सकेर समितिले 11 गते चाहिँ तय गर्यो भने 12 गते चाहिँ संसदमा टेबल गर्ने कुरामा कुनै कानुनी आपत्ति पर्दैन, टेबल हुन्छ। 13 गते चाहिँ म के गर्न सक्छु, शिक्षा ऐन पास गर्न सक्छु भनेर सभामुखज्यूले पनि बोल्नु भएको छ। हामीले यो सडकमा विजय उत्सव मनाएर घर फर्किने अवसर आउनेछ भन्ने पनि अपेक्षा गरेका छौँ।
नेपाल शिक्षक महासङ्घ र प्रधानमन्त्री तथा सभामुखबीच छुट्टा छुट्टै रूपमा झन्डै 4 घण्टाभन्दा बढी छलफल भयो। शिक्षकको पेसागत हकहितदेखि शिक्षा विधेयकका बारेमा लामो छलफल भयो।
प्रधानमन्त्री र सभामुखबाट शिक्षा विधेयकका बारे प्रतिबद्धता जाहेर पनि गर्नुभयो, तर शिक्षकहरूको आन्दोलन रोकिएन। तर शिक्षकहरू प्रधानमन्त्री र सभामुखसँगको छलफलबाट पनि शिक्षा विधेयक पास हुनेमा विश्वस्त हुन सकेनन्। सोही कारण उनीहरूले अब बिहान 9 देखि 12 बजेसम्म माइतीघरदेखि बानेश्वर क्षेत्रमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। उधारो आश्वासन र प्रतिबद्धताले माग पूरा हुने विश्वास नभएकाले शिक्षा ऐन नआएसम्म आन्दोलनलाई निरन्तरता दिने शिक्षकहरूको भनाइ छ।
फास्ट ट्र्याकबाट अगाडि लैजानको लागि चाहिँ मेरो प्रयत्न रहनेछ। यसका लागि ऐन लिएरै जानुहोस्, तर आन्दोलन पनि चलाउनुहोस्, तर यो ढङ्गबाट अलिकति फरक ढङ्गले गइदिनुहोस् भन्ने विषयमा चाहिँ आग्रह गर्नुभयो।
विद्यालय शिक्षा विधेयक तत्काल जारी गर्नुपर्ने माग गर्दै सामुदायिक विद्यालयका शिक्षक कर्मचारी चैत 20 गतेदेखि अनिश्चितकालीन शैक्षिक हडतालमा उत्रिएका हुन्। सडक आन्दोलनका कारण लाखौं बालबालिका पढ्न पाउने अधिकारबाट वञ्चित भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
प्रधानमन्त्रीदेखि लिएर सभामुखसम्मले शिक्षा विधेयक पारित गर्ने बताइरहँदा पनि आन्दोलनरत शिक्षकहरू विश्वस्त हुन सकेका छैनन् र आफ्नो आन्दोलनलाई जारी नै राखेका छन्। यसले एकातिर सम्पूर्ण शैक्षिक गतिविधि ठप्प भइराखेको छ भने अर्कोतर्फ विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ र माग जसले पूरा गर्नुपर्ने हो सरकार, उसलाई नै शिक्षकहरूले विश्वस्त हुन सकिराखेका छैनन्। यसले थप अन्यलको स्थिति सिर्जना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेले यही वैशाख 12 गते सुरु हुने संसदको बजेट अधिवेशनबाटै विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाए पनि नेपाल शिक्षक महासंघले आन्दोलनका कार्यक्रमलाई रोकेको छैन। आखिर किन त? यस विषयमा कुरा गर्न अहिले नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुवेदी, कान्तिपुर समाचारमा स्वागत छ। जसरी प्रधानमन्त्रीदेखि लिएर सभामुखसम्मले यो हामी शिक्षा विधेयक पारित गर्छौँ भनिराख्नु भएको छ, तर तपाईँहरूले उहाँलाई विश्वास गर्न सक्नु भएको छैन।
धन्यवाद।
संसद र सरकारलाई नै विश्वास नगर्दा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, कसलाई विश्वास गर्नुहुन्छ?
होइन, हामीले पटक 75, 78 र 80मा आन्दोलन गरेर सहमति गऱ्यौँ। अब यसपटकको आन्दोलन चाहिँ कुनै नयाँ सहमतिको लागि छैन, ती विगतमा भएका सहमतिलाई कार्यान्वयन गर्नका लागि हो र त्यो गर्ने भनेको ऐन जारी गरेर गर्ने हो। तर ऐन जारी गर्ने सवालमा अहिले हामी त हिउँदे अधिवेशनबाटै यो ऐनको रूपमा यसलाई जारी गराउन चाहन्थ्यौँ, तर हठात हिउँदे अधिवेशन बन्द गरियो। अब बर्खे अधिवेशनमा भर्खरै समिति गठन भएको छ, उपसमिति गठन भएको छ, उपसमितिले द्रुत गतिमा काम गरिरहेको छ। तर उपसमितिले सबै कुरा टुङ्ग्याएर समिति हुँदै त्यो संसदमा दर्ता भयो भने मात्रै विधेयकको रूपमा त्यो आउने हुन्छ। त्यसैले त्यो प्रक्रिया अहिले टुङ्ग्याएर विधेयक आइहाल्छ भन्ने विश्वास नेपाली शिक्षक कर्मचारीले लिन सकेका छैनन्। त्यसैले त्यसलाई द्रुत गतिमा टुङ्ग्याउन निरन्तरको दबाब आवश्यक भएको हुनाले हामी आन्दोलन
होइन, यहाँनिर शिक्षकहरूकै मागलाई पुरा गर्ने भन्दै सरकारले वैशाख 12 गते संसद अधिवेशन बोलाएको छ। यसमा अब तपाईँहरू 12 गतेसम्म अथवा त्योभन्दा पछिसम्म यो पारित नहुँदासम्मै सडकमै बस्ने हो?
होइन। वैशाख 12 गतेको अधिवेशन हाम्रो विद्यालय शिक्षा विधेयक जारी गर्नका लागि मात्र बोलाइएको भन्ने होइन, यो त नियमित बर्खे अधिवेशन
त्यसलाई प्राथमिकतामा राखेको छ बजेट अधिवेशनसँगै शिक्षा विधेयक पारित गर्नलाई।
हो, यसलाई प्राथमिकतामा राखेको छ। तर राज्यले का मान्छेहरूले बोलेको कुरालाई मात्रै नेपाली शिक्षक कर्मचारीले पत्यार गर्न छोडिसकेका छन्। हामी कामलाई मात्रै पत्यार गर्छौँ। त्यसैले हामीले दुवै सम्माननीय ज्यूहरूलाई के भन्यौँ भने तपाईँहरू यता काम अघि बढाउनु होला, हामी निरन्तर आन्दोलनमा रहन्छौँ र ऐन जारी भएपछि हामी सबैलाई धन्यवाद दिएर हामी विद्यालय फर्कन्छौँ, घर घर फर्कन्छौँ। तर ऐन जारी नभएसम्म हामी आन्दोलन
करिब 75 लाख विद्यार्थीको भविष्य तपाईँहरूको हातमा छ। यसरी नै रटान लगाएर तपाईँहरू आन्दोलनमा हिँडिराख्ने र ती विद्यार्थीको भविष्य के हुन्छ, यसरी नै अन्यलमा राख्ने हो?
होइन। हामी त विद्यालय शिक्षा ऐन जारी हुने भनेको केवल शिक्षक कर्मचारीको मात्र मुद्दा होइन, यो विद्यार्थीको मुद्दा हो, अभिभावकको मुद्दा हो, देशकै मुद्दा हो। अनि एउटा ठुलो देशको विद्यालय शिक्षालाई सुधारको, नवनिर्माणको नयाँ मार्गमा हिँडाउने महाअभियानमा छौँ हामी। त्यसैले यो महाअभियानका लागि हामीले आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन विद्यार्थीको लागि पनि हो, अभिभावकको पनि लागि हो। त्यसैले मैले यो हाम्रो महाअभियानलाई साथ दिन म आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी सबैमा विनम्रतापूर्वक अनुरोध गर्दछु।
अन्त्यमा अब सार्वभौम संसदले विधेयक पारित गर्दा तपाईँहरूले जति पनि माग उठाउनु भएको छ ती सबै मागलाई सम्बोधन गर्न सकेन भने तपाईँहरूको कदम के हुन्छ?
होइन, हामीलाई के विश्वास छ भने विगतमा यी अहिले मागको कुरा छैन, सहमतिको कुरा छ। राज्य र हामी बीच भएका सहमति सबै लागू गर्न राज्य तयार हुनुपर्छ। राज्य तयार हुनु भनेको संसद तयार हुनु हो। आखिरी संसद पनि विभिन्न राजनीतिक दलहरूको बाट निर्वाचित माननीय सांसदहरू हुनुहुन्छ त्यहाँ। त्यसैले संसद मार्फत हाम्रा सबै सहमतिहरू सम्बोधन हुन्छन् भन्ने विश्वासमा छौँ हामी, त्यही पक्षीकरणमा लागिरहेका छौँ। त्यसैले अहिले ती माग पुरा हुँदैनन्, सम्बोधन हुँदैनन् भन्ने दिशाबाट म सोच्न चाहन्न।
हुन्छ, यो संवाद र समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी।
नमस्कार।
प्रधानमन्त्रीदेखि लिएर सभामुखसम्मले शिक्षा विधेयक जारी गर्ने बताए पनि शिक्षकहरू विश्वस्त हुन सकेका छैनन् र आफ्नो आन्दोलनलाई जारी राखेका छन्। यो अवस्थामा अब शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ, जबकि माग पूरा गर्ने सरकार नै हो, यिनै विषयमा केन्द्रित भएर हामीले कुराकानी गर्यौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, कानुन बनाउन पनि आन्दोलन नै गर्नुपर्ने अवस्थालाई के भन्नुहुन्छ?
नेतृत्व जसरी सुतिराखेको छ उहाँहरू एकचोटि बिउजिन जरुरी छ र संविधानमा उल्लेख भएका कुराहरू जो कानुन बनाएर जसरी उनीहरूलाई अधिकार दिनुपर्ने हो यो दिने कुरामा ढिला गर्नुहुन्न।
माग पुरा हुनको लागि आन्दोलनमै जानुपर्ने जस्तो सिस्टम बसिसक्यो के।
जनताको आवश्यकता र देशको आवश्यकता नेताहरूले बुझेकै छैन जस्तो लाग्छ मलाई त। यस्तो बुझेको भए जे पनि आन्दोलनबाट स्थापित गराउने जुन जनआक्रोश बढिरहेछ त्यो त झन् खतरनाक अवस्था हो।
दलहरूको अकर्मण्यता, ढिला सुस्ती नटेर्ने, जनतामा परेको प्रभाव के हो भने आन्दोलन गरेपछि नै प्राप्ति हुन्छ भन्ने प्र्याक्टिस।
आफ्नो अधिकार लिनको लागि कानुन बनाउनको लागि रोडमा आउनुपर्ने परिस्थिति भनेको राज्यको निकम्मापन र राज्यको कमजोरी हो।
कानुन बनाएर देशलाई समृद्धितिर लानुको सट्टा सत्ता चलाउने व्यक्तिहरू जुन सत्ता भन्दा पनि व्यक्ति केन्द्रित भएर
नेताहरूमा आत्मविश्वासको कमी,
सरकार चाहिँ स्थिर नभएको कारण।
नीति नियम अनुसार किन गरिदिनु भएन भनेर चाहिँ माग गर्नु त जायज कुरा हो।
सरकारले जनताको कुरै सुन्दैन, जनताको मागै सुन्दैन, अनि के गर्ने त? हामी प्रोटेस्ट गर्न परेन।
संघीय संसदको बर्खे अधिवेशन वैशाख 12 गतेदेखि सुरु हुँदैछ। यो अधिवेशनको मुख्य काम आगामी आर्थिक वर्षको बजेट निर्माणसँगै सम्बन्धित गतिविधि नै हुन्। तर बजेटमा मात्र केन्द्रित हुने छुट यो अधिवेशनलाई हुने छैन। हिउँदे अधिवेशनमै संसदमा प्रवेश गरेका विधेयक टुङ्गो लगाउनु पर्ने दबाब छ। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्न माग गर्दै शिक्षकहरू सडकमा छन्। निजामती विधेयक अघि बढाउन कर्मचारीबाटै दबाब छ। संघीयता कार्यान्वयनसँग सम्बन्धित अन्य विधेयक पनि तत्काल पारित गर्नुपर्नेछ। यो अवस्थामा सतहमा देखिएका विषयलाई मात्र टालटोल पारेर अघि बढ्न सरकार र संसदलाई सहज छैन।
विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका शिक्षक सडकमा छन्। सरकारले बजेट अधिवेशनमै यो विधेयक पारित गर्ने बाचा नै गरेको छ, तर संसदीय समितिमै विधेयकमा सहमति जुटिसकेको छैन। उता संघीय निजामती विधेयकमा आफ्ना माग समेटेर पारित गर्न दबाव दिँदै कर्मचारीले आन्दोलनको चेतावनी दिएका छन्, जसले गर्दा यी दुई विधेयक बर्खे अधिवेशनमा प्राथमिकतामा राख्नै पर्ने स्थिति छ। यसबाहेक पनि संघीयता कार्यान्वयनसँग सम्बन्धित प्रहरी विधेयकदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि तत्काल पारित गर्न माग हुँदै आएको छ। यो विधायकी बाटो हो। त्यसअघि सरकारले सदनमा पेश गर्ने बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्नुपर्ने हुन्छ। यही छलफलबाट आएका सुझाव समेटेर सरकारले जेठ 15 गते बजेट ल्याउनुपर्छ। यो अधिवेशनको मुख्य कार्यभार बजेट नै हो। तर यसो भन्दैमा विधायकी कामबाट पन्छिने छुट नहुने भएकाले नियमित बाहेकका धेरै काम यो अधिवेशनबाट हुने दावी सत्तारूढ दलका नेताहरूको छ।
संहिता कानुनसँग जोडिएकै महत्त्वपूर्ण विधेयकहरू, सङ्घीय निजामती विधेयक, शिक्षा विधेयक अहिले राष्ट्रिय आन्दोलनको विषय पनि बनेको छ, त्यो विधेयकलाई हामीले सुरुमै राफसाफ गर्नुपर्नेछ। त्यसै गरी प्रहरीसँग दुईटै विधेयकहरू समितिमा गएको छ, त्यसलाई टुङ्ग्याउनु पर्नेछ, नागरिकता विधेयक छ। त्यसै गरी क्यानसँग दुईटा विधेयक लगायत अन्य महत्त्वपूर्ण कतिपय सरकारले तयारी गरेको छ।
कतिपय राष्ट्रिय सभामा तयारी भएर छलफल भएर आउनेवाला छन्। त्यसकारण अबको अधिवेशनमा हामी बजेट अधिवेशन भनिए तापनि बजेटमा मात्रै होइन, योभन्दा अगाडि काम गर्न नसकेको भनेर प्रश्न उठेका विधेयकहरू जसलाई हामीले आगामी अधिवेशनबाट निष्कर्षमा पुर्याउनु पर्नेछ।
संघीय संसदमा अहिले 28वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभातर्फ 25 र राष्ट्रिय सभातर्फ 3 विधेयक विचाराधीन छन्। समितिमा विचाराधीन विधेयकहरू अघि बढे संसदलाई विधायकी काम पनि पर्याप्त हुनेछ। तर सदनमा प्रवेश गर्ने राजनीतिक दल र दलीय गतिविधि हावी हुने प्रवृत्तिले बर्खे अधिवेशनले पनि जिम्मेवारी पूरा गर्छ भन्नेमा दलहरूकै आशंका देखिन्छ।
पार्लियामेन्ट पार्टीको नियन्त्रणमा छ अनि पार्टी अमुक नेताको नियन्त्रणमा छ। त्यसो गर्दाखेरि हामीले संविधान, कानुन, विधि विधानभन्दा पनि व्यक्तिमा भर पर्ने कुरा भयो, हैन, नेतृत्वमा भर पर्ने कुरा भयो। यद्यपि नेतृत्वमा भर पर्नु हुन्न भनेको होइन, तर नेतृत्व त त्यो खालको नेतृत्व हुनु पर्यो नि, जसले संविधान, कानुन, नियम मान्ने र राष्ट्रको लागि आवश्यक कुराहरू गर्नलाई नरोक्ने नेतृत्व हुनु पर्यो नि। अनि त्यो नेतृत्वलाई ट्रस्ट गर्नु पनि एउटा बाध्यात्मक अवस्था। अनि नेतृत्व फेरि आफ्नै किसिमका मनोगत कुराहरूबाट, आफ्नै सीमितताबाट, आफ्नै प्रवृत्तिबाट ग्रसित हुने र त्यसरी संसद चाहिँ नि कता कता काम नगर्ने बनेको छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले अभ्यास कस्तो गरेछौँ भने हाम्रो संसदमा उपलब्ध सङ्ख्या त्यो काम गर्ने भन्दा काम नगर्नेमा बढी प्रयोग गर्दो रहेछ हामीले।
त्यसो त संसदमा कर्मचारीको सरुवा बढुवादेखि नियुक्तिसम्मका विषय प्रवेश गर्ने गरेका छन्। यसले पनि सार्वजनिक सरोकार र कानुन निर्माणका एजेन्डा ओझेलमा पर्ने गरेका हुन्। तर यो अधिवेशनलाई त्यस्ता विषयमा अलमल गर्ने छुट हुने छैन। नागरिक तहबाट आएका असन्तुष्टि सम्बोधन गर्न पनि बजेटसँग सम्बन्धित नियमित काम बाहेक अरू कानुन निर्माणलाई प्राथमिकता दिनुपर्ने हुन्छ। अन्यथा व्यवस्थामाथि प्रश्न गर्नेहरूकै लागि बल पुग्ने स्थिति बन्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन राजनीतिक दलका शीर्ष नेताबीच विद्यमान राजनीतिक व्यवस्था र समावेशिता सहितको संविधान रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा आज छलफल भएको छ। बालुवाटारमा भएको छलफलमा संविधान उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयनमा खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्नेमा समान मत रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिको कामका बारेमा पनि जानकारी गराउने काम भएको प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेलले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री ओलीसहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहभागी हुनुहुन्थ्यो। यस्तै गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार खरेल पनि छलफलमा सहभागी हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारका गलत कामका कारण प्रतिगामी शक्तिले चलखेलको मौका पाएको बताउनु भएको छ। नेवार राष्ट्रिय मोर्चाको सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको गलत कामका कारण राजावादीदेखि विभिन्न समूहले स्वार्थ पूरा गर्ने प्रयास गरेको आरोप लगाउनु भएको हो।
सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन।
अध्यक्ष दाहालले राजावादीहरूको आन्दोलनलाई लक्षित गर्दै यथास्थितिवाद र प्रतिगामी षड्यन्त्रको संज्ञा दिनुभयो। उहाँले त्यस विरुद्ध लोकतान्त्रिक सबै शक्ति एक ठाउँमा उभिनुपर्ने बताउनुभयो।
केही दिन यता देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। केही ठाउँमा त चट्याङ र हावाहुरी सहित वर्षा भयो। अहिले प्री मनसुनको समय भएकाले पानी पर्ने र छिनमै घाम लाग्ने गर्छ। सामान्यतया नेपालमा मार्चदेखि मेसम्मलाई प्री मनसुनको समय मानिन्छ। स्थानीय तथा बाहिरबाट आउने वायुको प्रभावका कारण यो समयमा पानी पर्ने गरेको हो। मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा वर्षा हुने र बाँकी केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। यो बेला चट्याङ र हावाहुरी चल्ने सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ।
यदि तपाईँ पानी परेको समयमा भक्तपुरको सूर्य विनायक हुँदै काभ्रे तथा पूर्वी जिल्लाहरूमा यात्रा गर्नुहुन्छ भने ट्राफिकको अवस्था बुझेर मात्रै जानुहोला, किनभने सूर्य विनायक धुलीखेल सडक खण्ड अहिले 6 लेनको विस्तारको क्रममा छ, जसका कारण भक्तपुर र काभ्रे सिमाना पर्ने साँगा सडक खण्डको अवस्था पानी पर्दा हिलाम्मे हुने गरेको छ। यात्रा गर्दा हरेक दिन 1 देखि 1.5 घण्टा जाम भएर यात्रा गर्नुपर्ने बाध्यता छ। पानी पर्ने बित्तिकै सडकमा थुप्रिएको माटोले गर्दा हिलाम्मे हुने गरेका कारण दुई पाङ्ग्रे तथा साना सवारी साधनहरू चिप्लने गरेका छन् भने यात्रुवाहक र मालवाहक सवारी साधनहरू हिलोमै फस्ने गरेका छन्।
यो सूर्यविनायकदेखि धुलीखेल सडक खण्ड निर्माणाधीन अवस्थामा रहेको छ, जसले घाम लाग्दा एकदम धुलो उड्ने र पानी पर्दा हिल्लामे भएर साना तथा दुई पाङ्ग्रे सवारी साधन एकदम कष्टपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। ट्राफिक प्रहरीले आज बिहान 5 बजेदेखि नै भक्तपुरबाट काभ्रे जाने सवारी साधनलाई नालाको अर्को वैकल्पिक बाटो प्रयोग गर्न दिएर काभ्रेतर्फ पठाएको थियो भने काभ्रेबाट भक्तपुरतर्फ आउने एकतर्फी मात्र खुल्ला गरिएको थियो। पानी पर्न रोकिएपछि ट्राफिक प्रहरीले दुईतर्फी रूपमै सवारी साधन आवागमन गरेको छ, जसले गर्दाखेरि साँगा नाकामा पुरै जाम भएको अवस्था छ। एम्बुलेन्स समेत जान एकदम गाह्रो भइरहेको अवस्था रहेको छ। पानी पर्ने बित्तिकै यस्तो हिल्लो सडकमा सवारी साधनलाई व्यवस्थापन गर्न एकदम चुनौतीपूर्ण रहेको ट्राफिक प्रहरीको भनाइ छ।
सडक बनाउने कार्य भएको कारणले गर्दाखेरि अलिकति काममा अवरोधहरू, पानी अलिकति पर्ने बित्तिकै यो हिलोको कारणले गर्दाखेरि गाडी स्फूर्त रूपमा चल्न चाहिँ सक्दैन।
यो बाटो भएर आवत जावत गर्ने यात्रुहरूले भने समयमै काम सम्पन्न नगर्दा अहिलेको यो समस्या उत्पन्न भएको बताउँदै आइरहेको छ।
असार साउनमा त यहाँ चिप्लेटी खेल्ने हो, चिप्लेटी धान रोप्ने अनि धान फलाउने।
एकदम सुस्त गतिमा काम हुने होइन, जब बर्खा आएपछि काम हुने, त्यही नेपालको अब चाहिँ आर्थिक वर्ष सिद्धिने बेलाको बजेटको झल्को दिइरहेको छ।
पहिला गोरुलाई लाइन्थ्यो यसरी, यस्तै गरी लाएर हिँड्थ्यौँ है, हिँडिरहेको छौँ अहिले। किन भन्दा यो धुलोले गर्दा है। अब चाहिँ यो बाटो निर्माणको कार्यमा छ, जति सक्दो छिटो यो गरिदिन पाए गरिदियोस् त निर्माण व्यवसायीले भन्ने पनि म आग्रह गर्न चाहन्छु।
सवारी साधनहरू करिब 1 देखि 1.5 घन्टासम्म जाममा बसेर यो सडक खण्ड पार गर्नुपर्ने अवस्था रहेको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, साँगानाका, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई दिँदै आएको अनुदान कटौती गर्ने सरकारको तयारीलाई के भन्ने? ए सरकारको उल्टो बाटो, बी खर्च चलाउनै धौधौ भएर, सी अनुदानको दुरुपयोग रोक्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको उल्टो बाटोमा 47%, बी खर्च चलाउनै धौधौ भएरमा 20% र अनुदानको दुरुपयोग रोक्नमा 33%। अब जनमतमा आजको प्रश्न। वर्षायाम सुरु नहुँदै राजमार्गहरू पहिरो र हिलाम्मे अवरुद्ध हुने अवस्था आउनुलाई के भन्ने? ए कमजोर पूर्वाधार, बी सरकारको व्यवस्था र सी निर्माणाधीन भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2079 सालको संसदीय निर्वाचनबाट नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष नपुग्दै दिशाहीन जस्तै बनेको छ। सभापति रवि लामिछाने सहकारीको रकम अपचलन र सङ्गठित अपराधको आरोपमा मुछिएपछि रासोपाले लय धर्मराएको हो। कतिसम्म भने पार्टीका महत्त्वपूर्ण पदहरू कार्यवाहकको भरमा छन् भने महाधिवेशन पनि सार्नु परेको छ।
वैशाख 4 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकले यही वैशाख 25 देखि 27 गतेसम्म गर्ने भनिएको पहिलो महाधिवेशन सारेर आगामी फागुन 7 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको छ। सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा सभापति रवि लामिछाने पूर्व पक्षका लागि थुनामा परेका कारण रासोपाले पार्टीका पूर्व घोषित कार्यक्रम अघि बढाउन नसकेको। ओडादेखि प्रदेश अधिवेशन गर्ने समय पनि सारिएको छ, जबकि रासोपाले 2081 असोज 1 र 2 गते राष्ट्रिय भेला गर्दै महाधिवेशनको मिति घोषणा र केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा परिवर्तन गरेको थियो।
सङ्गठनात्मक कामहरू गरिराखेका छ। अहिले चाहिँ अब वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशनको लागि एउटा निश्चित मितिहरू तोकेको छ हैन। असोज, कार्तिक, मङ्सिरको मिति तोकेको छ भने माघ 15 सम्ममा प्रदेशको अधिवेशन भ्याउने गरेर चाहिँ एउटा तालिका प्रकाशन गरिएको छ र आगामी फागुनको 7, 8, 9 गते हामी महाधिवेशन गर्ने तयारी स्वरूप चाहिँ केही निर्णयहरू भएका छन्।
त्यसो त रासोपाका महत्त्वपूर्ण पद अहिले कार्यवाहककै भरमा छन्। सभापति लामिछाने थुनामा परेपछि उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ। रासोपाको महामन्त्री र प्रवक्ता समेत कार्यवाहक छन्। संस्थापक महामन्त्री मुकुल ढकाल कारबाहीमा परेपछि कार्यवाहक महामन्त्रीको भूमिकामा कविन्द्र बुर्लाकोटी र सहप्रवक्ता मनिष शाह कार्यवाहक प्रवक्ताको भूमिकामा छन्। यही बेला सहमहामन्त्री रहेकी सुमना श्रेष्ठले पदबाट राजीनामा दिएकी छन्। पार्टीले डेलिभरी दिने क्षमता शून्य रहेको र एक व्यक्ति एक पदको अवधारणा लागू गर्नुपर्ने भन्दै उहाँले राजीनामा दिनुभएको। यसले पार्टीभित्र असन्तुष्टि बढेको पुष्टि हुन्छ, तर रासोपाका नेताहरूले यसलाई सामान्य भन्दै आएका छन्।
पार्टी भनेको चाहिँ एउटा टिमवर्क हो हैन, पार्टी टिमवर्क हो र एउटा समूह मिलेपछि मात्रै पार्टी अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि एउटा पद अथवा दुईटा पद कार्यवाहक छ भन्ने यसले खास अर्थ राख्दैन। अब अहिले जस्तै मैले गरिराखेको के हो भने महामन्त्रीको भूमिका मैले गरिराखेको छु, मेरो जिम्मेवारी कार्यवाहकको रूपमा छ। यसले कार्य सम्पादनमा खास असर गर्दैन। त्यो भएर पार्टी एउटा टिमवर्क हो, हामी टिममा बसेर काम गरिरहेछौँ। एउटा निर्णायक बिन्दुमा लैजानको लागि अहिलेको टिम क्रियाशील छ।
गत संसदीय निर्वाचनमा संसदको चौथो शक्ति बनेको रासोपालाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा जनताले हेरेका थिए। त्यही कारण उसले 3 ठाउँमा भएको संसदीय उपनिर्वाचनमा 2 ठाउँमा जित हासिल गरेको थियो। तर त्यसपछि भने सभापति लामिछाने विवादमा फस्दा र पार्टीभित्रको विवादका कारण उसको साङ्गठनिक गतिविधि पनि भने जसरी अघि बढ्न नसकेको।
राजसोपामा नेतृत्व लिन सक्ने मान्छे नभएको पो हो कि भन्ने देखिन्छ एउटा कुरा। सँगसँगै उसले विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेको छ, हामी यस्तो गर्दैछौँ, यस्तो गर्दैछौँ, यस्तो गर्दैछौँ भनेर भनेको त्यो कार्यवाहक तपाईँले भनेको टर्म प्रयोग गर्दाखेरि कार्यवाहक हुँदा हुँदै पनि पार्टीलाई गति दिनुपर्छ भनेर चिन्तनशील मान्छे चाहिँ रहेछ भन्ने पनि देखिन्छ। र सँगसँगै त्योसँगै अर्को कुरा यो दुईवटासँगै राखेर हेर्दाखेरि के देखिन्छ भने त्यति हुँदा हुँदै पनि नेतृत्वले त्यो दुईवटालाई अङ्ग्रेजीमा भन्दा चाहिँ फ्युजन, नेपालीमा भन्दा चाहिँ मिसाएर घोलेर लान नसकेको देखिन्छ। भनेको राजसभा समग्रमा अहिले तरल अवस्थामा रहेको देख्छ, यो हिसाबले तरल छ भन्ने देखिन्छ। भने संस्थागत हुन कोसिस गरेको तर ठाउँ नभेट्टा हो कि जस्तो देखिन्छ।
रासोपाले पछिल्लो समयमा सातै प्रदेशमा इन्चार्ज तोकेर साङ्गठनिक गतिविधिलाई अगाडि बढाउने प्रयास पनि जारी राखेको छ। तर नेतृत्व माथि नै उठेको प्रश्न निराकरण नहुँदा उसलाई अगाडि जान त्यति सहज छैन। त्यसमाथि पछिल्लो समय भइरहेका गणतन्त्र विरोधी शक्ति चलबलाइरहँदा पनि उसले आफ्नो राजनीतिक कित्ता स्पष्ट पार्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ प्रकाश बम, काठमाडौँ।
चीनको सिमाना कोरला नाकादेखि सुरु भएर पूर्वी नवलपरासीको गैडाकोटमा पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने गरी 2064 सालमा 447 किलोमिटर लामो काली गण्डकी करिडोर निर्माणाधीन छ। राष्ट्रिय गौरवका आयोजनामध्ये उत्तर दक्षिण राजमार्ग 5 वर्षमा बनाइसक्ने लक्ष्य थियो। सडक विभाग अन्तर्गत उत्तर दक्षिण तथा व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालयले यसलाई दुई खण्डमा बाँडेर काम गरिरहेको छ। भारत र चीन जोड्ने त्रिदेशीय पारवाहन मार्गका रूपमा रहेको यो सडकमा कालो पत्रेको काम धमाधम अघि बढेको छ। करिडोर यस खण्डमा पर्ने ग्रामीणका साथै दुर्गमका बस्तीका बासिन्दाको भाग्यरेखा बदल्ने परियोजना बनेको छ।
यो कालीगण्डकी करिडोरको मालढुङ्गा जोमसोङ कोरला नाका अन्तर्गत पर्दछ र यो जोमसोङदेखि केही अगाडि पर्छ। यो चैले क्षेत्र हुँदै लोमान्थाङ र कोरला नाकासम्म स्तरोन्नतिको काम भइरहेको छ। यो सडक स्तरोन्नति भएसँगै तराई, पहाड र हिमालसँग यात्रा सहज बनेको छ।
यो हो चीन स्थित कोरला नाका, जहाँबाट कालीगण्डकी करिडोर सडक सुरु हुन्छ भने महेन्द्र राजमार्गको गैँडाकोट बजारमा 447 किलोमिटर पुरा गरेर टुङ्गिन्छ। ट्र्याक खुलेपछि अहिले धेरै खण्डमा स्तरोन्नतिको काम भइरहेको छ। पाल्पाको रामदीदेखि रानीमहल 17 किलोमिटर बाहेक अन्यत्र सडक ग्राभेल अवस्थामा छ। झन्डै 250 किलोमिटर सडक कालो पत्र समेत भइसकेको छ। सडकको स्तरोन्नतिसँगै सबैभन्दा दुर्गम मुस्ताङको लोमान्थाङका बासिन्दा धेरै खुसी भएका छन्।
बाटो नहुँदा त हामी एउटा मानिसको रूपमा एउटा चाहिँ नरकको जीवनयापन गर्थ्यो। हजुरहरूले चाहिँ बोटे बोटे आयो, मान्छे खाने आयो भन्थ्यो गाउँतिर, हामी गाउँ डुल्दा। अहिले बाटोघाटो आयो, सुधार धेरै भयो।
पूर्वी नवलपरासीको गैँडाकोटदेखि पाल्पाको रामदी, गुल्मीको रिडी, अर्बेनी, पूर्तिघाट हुँदै बागलुङको जैमिनी, बलेवा, मालढुङ्गा, म्याग्दीको बेनी, मुस्ताङको जोमसोङ, लोमान्थाङ हुँदै कोर्ला नाकासम्म यो सडक पुगेको छ। दुःख बिरामी पर्दा समेत 2-3 दिन लगाएर राम्रो अस्पताल जानुपर्ने मात्र होइन, आफ्ना उत्पादनलाई बजारसम्म पुर्याउन अहिले केही घण्टामै सक्ने भएका छन्।
यस्तो बुढाबुढी चाहिने अस्पताल जान कति कठिन थियो, अहिले यति सुविधा भएछ भन्ने अब सीमै छैन। यो सीमालाई त कुरै नगरौँ, अझ यसमा छिटो छरितो पिच गरिदिएमा अझ बेस हुन्थ्यो।
धेरै सजिलो र सुविधा भएको छ। हामी धेरै खुसी छौँ करिडोरबाट। यसबाट हामीलाई धेरै फाइदाहरू भइरहेको छ। आफूले फलाउन सकेका फलफुल तरकारीहरू पनि हामीले बजारसम्म लगेर बिक्री वितरण गर्न सकिन्छ।
करिडोर निर्माण र स्तरोन्नतिसँगै कालीगण्डकी किनारका दुर्गम गाउँ सुगम बन्दै बजार र व्यापारिक केन्द्रमा परिणत हुन थालेका छन्।
व्यवसाय पनि हाम्रो अब यहाँ राम्रो चलेको छ, व्यवसाय पनि छ। यो बाटो बनेपछि अब चाहिँ तानसेन आउन जान जाने सबै कुरा सुविस्ता पनि भएको छ।
कोरिडोर बन्नभन्दा पहिला चाहिँ हामीलाई धेरै समस्या थियो। पानी पऱ्यो भने पनि गाडीहरू जान समस्या हुन्थ्यो, सामानहरू ल्याउन धेरै समस्या हुन्थ्यो। अहिले त्यसको लागि चाहिँ धेरै सुविधा भएको छ।
कालीगण्डकीको किनारै किनार निर्माणाधीन करिडोरलाई आर्थिक समृद्धिको लाइफलाइन आयोजनामा राखिएको छ। कालीगण्डकी करिडोरले नयाँ बजार मात्र होइन, धार्मिक क्षेत्रलाई समेत समेटेको छ, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटक समेत वृद्धि भएको छ। जोमसोमदेखि कोर्ला नाकासम्मको झन्डै 100 किलोमिटर क्षेत्रमा अझै पनि ठेक्का लागेको छैन। तर समयमै काम गर्ने हो भने अबको 2 वर्षभित्र बागलुङदेखि कोर्ला नाकासम्म होस् या बागलुङदेखि गैँडाकोटसम्म कालो पत्रे सडकमा सवारी गुड्न पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, कालीगण्डकी करिडोर।
अर्थ र विकास।
बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेजमा यति बेला धमाधम उद्योग स्थापना र सञ्चालन हुने क्रममा छन्। 68वटा कित्तामा विभाजित सेजको ए ब्लकमा यति बेला 5वटा उद्योग पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन् भने अरू 5वटा उद्योग सञ्चालनको अन्तिम तयारीमा छन्।
बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेजमा सञ्चालनमा आएको यो उद्योग एटिएस ब्रान्डको पशुपति सिरामिक नामक टायल उद्योग हो, जसले पछिल्लो 10 महिनादेखि टायल उत्पादन गरिरहेको छ। झन्डै 1.5 अर्ब रुपैयाँ लगानीमा सञ्चालित यो उद्योगले मासिक 3 लाख बाक्सा सिरामिक टायल उत्पादन गरी वार्षिक करिब 30 करोड रुपैयाँ बराबरको कारोबार गरिरहेको छ। नेपालमा प्रयोग हुने टायल पहिले भारतबाट आयात हुने गरेकोमा सेजमा यो उद्योग आएपछि टायल आयातलाई धेरै हदसम्म प्रतिस्थापन गर्दै निर्यात समेत प्रवर्धन गरेको छ।
निर्यात राम्रै गरेका छौँ हामीले र बजार पनि हामीले यहाँदेखि पश्चिम महेन्द्रनगर र पूर्व इटहरी र उसम्म बिर्तामोडसम्म हाम्रो बजार अहिले सञ्जाल जोडिसकेको छ।
सेजभित्रै मार्बल र ग्रेनाइटको उत्पादन गरिरहेको यो उद्योग हो लक्ष्मी ग्रेनाइट उद्योग। भारतको राजस्थानबाट ढुङ्गा आयात गरी विभिन्न साइजका मार्बल र ग्रेनाइट उत्पादन गरिरहेको यो उद्योग 4 महिना अघि सञ्चालनमा आएको हो। प्लास्टिकको प्यानल बोर्ड निर्माण गर्ने रिक्लेम नेपाल नामक यो उद्योग पनि हालै सेजभित्र सञ्चालनमा आएको हो। कुल 833 बिघामा फैलिएको बाराको सिमरा स्थित सेजको ए ब्लकको कुल 343 बिघा जग्गामध्ये 160 बिघा जग्गा सेजले उद्योग स्थापनाका लागि छुट्याएको हो। 68वटा प्लटमध्ये 65वटा प्लट 25 उद्योगीले बुक गरेकोमा यतिबेला 5वटा उद्योग सञ्चालनमा छन्। अन्य 5 उद्योग सञ्चालनको अन्तिम तयारीमा छन्।
पाँचवटा उद्योगले आफ्नो उत्पादन सुरु गरिसकेको छ भने पाँचवटा उद्योगको निर्माण काम तीव्र गतिमा गरिराख्नु भएको छ भने अब त्यो 2-4 महिनाभित्र आफ्नो त्यो पाँचवटा उद्योगले आफ्नो उत्पादन पनि सुरु गर्ने देखिएको छ।
झन्डै 6 अर्ब रुपैयाँ सरकारी खर्चमा निर्माण भएको सेज पहिला शर्त राखेर निर्यातजन्य उद्योगका लागि मात्र सरकारले खुल्ला गरेको थियो, जसका कारण उद्योगीहरू आउन मानेका थिएनन्। तर पछि अन्य उद्योगका लागि समेत खुल्ला गरेपछि अहिले धमाधम उद्योग स्थापना हुन थालेका हुन्। यहाँ टाइल तथा ग्रेनाइट, सौन्दर्य प्रसाधनका सामान उत्पादन, अटोमोबाइल, प्लास्टिक र भाँडा उद्योग स्थापना भएका छन्। झन्डै 10,000ले रोजगारी पाउने र आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने लक्ष्यका साथ सरकारले बाराको सिमरामा विशेष आर्थिक क्षेत्र सेज सञ्चालनमा ल्याएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
छिमेकी भारत सहितका मुलुकसँग व्यापार घाटा उच्च रहेको अवस्थामा व्यापार सन्तुलन कायम गर्ने उद्देश्यका साथ सरकारले हालै नयाँ वाणिज्य नीति 2081 ल्याएको छ। विगतमा आयातमुखी नीति रहेकोमा नयाँ नीतिले निर्यातलाई प्राथमिकतामा राखेको छ। वैदेशिक व्यापारमा सुधार गर्न सरकारले नयाँ नीतिलाई कसरी उपयोग गर्न सक्छ त?
2072को वाणिज्य नीतिलाई प्रतिस्थापन गरी ल्याइएको नयाँ वाणिज्य नीतिले तुलनात्मक रूपमा लाभ दिने र प्रतिस्पर्धी क्षमता भएका वस्तुको उत्पादन बढाई निर्यात वृद्धि गर्ने रणनीति लिएको छ। यस्तै निर्यातमूलक उद्योगका लागि प्रदान गरिने प्रोत्साहन तथा छुटलाई विश्व व्यापार सङ्गठनको नियमअनुसार व्यवस्थित गर्ने लक्ष्य राखेको छ। विज्ञहरूले वाणिज्य नीतिले लिएका उद्देश्य पूर्तिका लागि सरकारी निकायबाट प्रभावकारी समन्वय आवश्यक रहेकोमा जोड दिएका छन्।
वस्तुहरूको चाहिँ भनौँ न एक किसिमले त्यसको मार्केट एक्सेस गर्ने कुराहरू भयो र यहाँ कस्ट घटाउने कुरा, कम्पिटिटिभ बनाउनको लागि ट्रेड लजिस्टिक चाहिँ अलिकति राम्रो बनाएर चाहिँ ट्रेड कस्ट घटाउने, सप्लाई चेनमा एड्रेस गर्ने, यी सबै कुराहरू हामीले गर्न नसकेका हो नि यसलाई। किनभने अहिलेसम्म हामीले चाहिँ यी सबैलाई आइसोलेसनमा मात्रै हेरिरहेछौँ, छुट्टा छुट्टै निकाले छुट्टा छुट्टै किसिमबाट हेरिरहेछ। ओभरअल रूपमा नेपालको ट्रेडलाई इन्हान्स गर्ने किसिमबाट कसैले पनि काम गरेन होइन। त्यस कारण यसलाई चाहिँ इन्टिग्रेटेड रूपमै गर्न सक्यो भने हुने हो।
नयाँ नीतिले सूचना प्रविधिलाई अधिकतम उपयोग गर्दै विद्युतीय तथा डिजिटल व्यापारको विकास तथा प्रवर्धन गर्ने लक्ष्य लिएको छ। विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात अन्तर्राष्ट्रिय व्यापारमा आउने चुनौतीको सामना तथा अवसरको उपयोग गर्ने क्षमता अभिवृद्धि गर्नेछ। विगतका नीति आयातमुखी रहेकोमा नयाँ नीतिले निर्यातलाई प्राथमिकतामा राखेको छ। व्यापार सम्बन्धी देशगत तथा वस्तुगत रणनीति तर्जुमा गर्ने, नेपालको निर्यात व्यापारमा देखिएका गैर भन्सारजन्य अवरोध हटाउन पहल गर्ने, सार्क सदस्य मुलुक एवं व्यापार साझेदार मुलुकसँग सामञ्जस्य हुने गरी नेपालको भन्सार पारबन्द र गुणस्तर प्रमाणीकरण सम्बन्धी प्रक्रिया, मापदण्ड तथा नीति नियममा एकरूपता गराउने बताएको छ। यस्तै सङ्घीय संरचना अनुसार उत्पादन तथा व्यापार प्रक्रियामा तिनै तहका सरकारको सहभागितामा जोड दिएको नीतिले औद्योगिक तथा व्यापारिक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेको छ। सरकारले नयाँ बजेटको तयारी गरिरहेको अवस्थामा नयाँ नीतिले लिएको उद्देश्य अनुरूप निर्यातमुखी कार्यक्रम समावेश गर्न विज्ञको जोड छ।
हामीले कति कुराहरू कन्ज्युमेबल सामानहरू बाहिरबाट पनि ल्याइरहेछौँ जुन यहीँ प्रडक्सन हुन सक्थ्यो, त्यसलाई यहीँ प्रडक्सन हुने किसिमबाट पोलिसीहरू लिएर आउनु पऱ्यो, बजेटलाई एड्रेस गर्नु पऱ्यो। मैले भन्नु खोजेको के भने त्यसलाई प्रडक्सन गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने किसिमबाट आउनु पऱ्यो। यहाँ इन्डिया हामी नजिकै मार्केट छौँ। अब अहिले चाहिँ उनीहरूको ग्लोबल कन्जम्सनमा उनीहरूको सेयर चाहिँ 9% छ भन्छ इन्डियाको है, जबकि चाइनाको 13% छ भने भनिरहेछ अहिले स्टडीले देखाइरहेछ। भने अब हाम्रो वरिपरि एक्सेस, नजिकैको एक्सेसमा यति ठुलो मार्केट क्रिएट छ। त्यसको लागि चाहिँ यहाँ एउटा हामीले के त अघि नै भने एउटा लजिस्टिक इन्फ्रास्ट्रक्चर यहाँ डेभलपमेन्ट गर्नु पऱ्यो, सप्लाई चेनको म्यानेजमेन्ट गर्नु पऱ्यो, ट्रेड फेसिलिटेसन गर्नु पऱ्यो।
नेपालको वैदेशिक व्यापार घाटा 14 खर्ब 54 अर्ब छ भने सबैभन्दा बढी भारतसँग झन्डै 9 खर्ब व्यापार घाटा छ। वर्षेनी बढिरहेको व्यापार घाटा सन्तुलन कायम गर्न पारवहन मार्गहरूको विकास तथा विस्तार गरी व्यापारको समय तथा लागत घटाउने सरकारको लक्ष्य छ। यसबाहेक नयाँ बन्दरगाह र वैकल्पिक पारवहन मार्गको उपयोग तथा द्विपक्षीय सन्धि तथा सम्झौताको पुनरावलोकन गरिनेछ भने व्यापार कूटनीति सुदृढ गरी अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तु तथा सेवाको पहुँच विस्तार गर्ने नीति नयाँ वाणिज्य नीतिले लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र अफगानिस्तान बीचको आइसिसी पुरुष अन्डर 19 क्रिकेट विश्वकप एसिया छनौटको खेल वर्षाका कारण रद्द भएको छ। खेल रद्द भएसँगै नेट रन रेटका आधारमा अगाडि रहेको अफगानिस्तान अर्को वर्ष जिम्बाब्वे र नामिबियामा हुने अन्डर 19 विश्वकपमा छनौट भएको छ। नेपाल छनौटको उपविजेता बने पनि विश्वकपमा पुग्न सकेन। शुक्रबार राति परेको वर्षाका कारण मूलपानी क्रिकेट रङ्गशालाको पिच दिउँसो 2 बजेसम्म पनि सुक्न सकेन। खेल बिहान 9:30 बजेलाई निर्धारण गरिएको भए पनि दिउँसो 12:30 बजेसम्म मैदानका कर्मचारीहरूले सुपर सोपर र कपडा प्रयोग गरेर आउटफिल्ड सुकाउने काम गरेका थिए। तर अम्पायरको टोलीले 1, 1:30 र 2 बजे गरी अन्तिममा 3 पटक निरीक्षण गर्दा पनि मैदान खेल खेलाउन तयार नहुँदा खेल रद्द गरिएको हो।
जुन एउटा ड्रिम थियो आजभन्दा 3 महिनाभन्दा अगाडि भनौँ न जर्नी स्टार्ट गरेको त I think त्यसको जर्नी जुन हामीले चाहिँ एउटा खुसीको रूपमा एन्ड गरौँ भन्ने थियो, अनफोर्चुनेटली आज वेदरले साथ दिएन र दुःख नै भन्न मिल्ला होइन, टफ लक भन्न मिल्ला होइन। त्यही हो, एकदमै स्याड छ हाम्रो भनौँ अहिलेको लागि, तैपनि स्वीकार्न पऱ्यो हामीले यो कुरालाई।
यसअघि भएको खेलमा नेपाल र अफगानिस्तान दुवैले ओमान, युएई र हङकङको अन्डर-19 टोलीलाई हराएका थिए। त्यसैले विश्वकपमा पुग्न यो खेल निर्णायक हुने थियो, तर वर्षाले प्रभावित भएको कारण खेल रद्द भयो। नेपाल यसअघि 8 पटक अन्डर-19 विश्वकप खेलिसकेको छ भने 6 पटक छनौट हुन असफल भएको थियो। गत वर्ष भएको अन्डर-19 विश्वकपमा नेपाल सुपर 6 सम्म पुगेको थियो। मधेस प्रिमियर लिगमा शनिबार काठमाडौँ रोयल्स र बलान बिउल किङ्स विजयी भएका छन्। राजविराजमा जारी तेस्रो संस्करणको लिग अन्तर्गत आजको पहिलो खेलमा काठमाडौँ रोयल्सले छिन्नमस्ता राइडर्सलाई 5 विकेटले पराजित गरेको हो। निर्धारित 20 ओभरको खेलमा पहिले ब्याटिङ गर्दै छिन्नमस्ताले 7 विकेटको क्षतिमा 159 रन बनायो। छिन्नमस्ताका लागि शङ्कर राणाले सर्वाधिक 42 रन बनाए भने दिनेश अधिकारी 22, रोहन विक 27 र सन्तोष कार्कीले 15 रनको योगदान गरे। बलिङतर्फ काठमाडौँका अमित श्रेष्ठले 3, रूपेश सिंह र दिपेश श्रेष्ठले समान 2-2 विकेट लिए। जवाफमा काठमाडौँले 19.4 ओभर खेल्दै 5 विकेट गुमाएर 160 रनको लक्ष्य हासिल गर्यो। उसका लागि तीर्थराज दासले सबै सर्वाधिक 37 रन बनाए भने किरण ठगुन्नाले 35 रनको योगदान गरे। त्यसैगरी अशोक पौडेलले 24 र अमित श्रेष्ठले 14 रन जोडे। बलिङतर्फ छिन्नमस्ताका दिनेश अधिकारी, हेमन्त धामी, अभिषेक कार्की, दिवन पुन र नारायण साउदले समान 1-1 विकेट आफ्नो नाम गरेका थिए। खेलको player of the match Amit Shrestha बने। आजकै दोस्रो खेलमा बलान बिउल किङ्सले मिथिला वारियर्सलाई 31 रनले पराजित गर्यो। पहिले ब्याटिङ गरेको बलानले 9 विकेटको क्षतिमा 177 रन बनाएको थियो। उसका लागि लोकेश बमले सर्वाधिक 46 रन जोडे। त्यसैगरी सुजन थपलियाले 43, राशिद खानले 19 रनको योगदान गरे। बलिङतर्फ मिथिलाका शेर मल्लले 4, बसन्त खत्रीले 3 तथा बसिर अहमद र नन्दन यादवले समान 1-1 विकेट हात पारेका थिए। प्रतिउत्तरमा मिथिला 17.3 ओभरमा सबै विकेट गुमाएर 146 रनमा समेटियो। स्टार खेलाडी दिपेन्द्र सिंह ऐरी विवेक यादवको बलमा आउट भएपछि अर्का ब्याट्सम्यान बसिर अहमदले विस्फोटक ब्याटिङ गर्दै 72 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। यसबाहेक बसन्त खत्रीले 28 र सुमित महर्जनले 13 रनको योगदान गरे। बलिङमा बलानका विवेक यादव र राशिद खानले समान 2-2 विकेट लिए। खेलको player of the match Lokesh Bam घोषित भए। ललितपुर सिटी लगातार दोस्रो पटक नेपाल सुपर लिगको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आज सम्पन्न नाटकीय पहिलो क्वालिफायरमा धनगढीलाई 2-1 ले हराउँदै 10 खेलाडीमा समेटिएको ललितपुर फाइनल पुगेको हो। पराजयका बावजुद धनगढी बाहिरिएको छैन। उसले अब फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा खेल्न पाउनेछ। खेलको चौथो मिनेटमा नै ललितपुरका मिडफिल्डर मणिकुमार लामाको फ्रीकिक धनगढीका डिफेन्डरले बचाएका थिए। रिबाउन्ड बलमा पापा इबोईको एक्रोबेटिक पनि वेलफर्टले सुन्दर ढङ्गले बचाए। खेल प्रतिस्पर्धात्मक रहेकै अवस्थामा मणिकुमार लामालाई धनगढीका मोहम्मद अल जाउनीले गम्भीर फाउल गरेका थिए। तर रेफ्री उमेश बिडारीले जाउनीलाई पहेँलो कार्ड देखाएका थिए। त्यसै क्रममा उनले मणिलाई पनि सिधै रातो कार्ड देखाए। यससँगै खेल केही समयका लागि विवादित बनेको थियो भने ललितपुर 10 खेलाडीमा समेटियो। यता सामाजिक सञ्जालमा बिडारीले बिना कारण कार्ड देखाएको भन्दै उनको आलोचना भइरहेको छ। खेलको 26औं मिनेटमा धनगढीका कृतिश रत्न चुन्जु गोलमा चुके। ललितपुरका दुई डिफेन्डरलाई छक्क्याएर पनि उनले पोस्टको सही दिशामा प्रहार गर्न सकेनन्। पहिलो हाफको इन्जुरी समयमा ललितपुरका केर्भेन्स बेलफर्टको प्रहार पनि बाहिरिएपछि पहिलो हाफ गोलरहित बनेको हो। तर दोस्रो हाफमा ललितपुर फरक रणनीतिका साथ मैदान फर्कियो। कुनै खेलाडी परिवर्तन नगरिकनै 57औं मिनेटमा ललितपुरले 1-0को लिड लियो। यति बेला केरभेन्सले फ्री किकमा सिधै गोल गरे। यता दिपेश राईलाई 61औं मिनेटमा प्रतिस्थापन गर्दै मैदान प्रवेश गरेका जिलेस्पी जङ कार्कीले मैदान प्रवेश गरे लगत्तै गोल गरे। ब्राजिली खेलाडी सर्जियो बार्बोजाको कर्नरमा देवेन्द्र तामाङको हेडरलाई उनले उत्कृष्ट फिनिस गरेका हुन्, तर धनगढीले त्यो बराबरी भने बचाउन सकेन। पापा इबौ केबेले मैदानको मध्यभागबाट बल अघि बढाएर धनगढीका दुई डिफेन्डरको मार्कका बीच गरेको प्रहार गोलमा परिणत भएको हो। उनको प्रहार धनगढीका डिफेन्डरले रोक्ने कुनै मौका नै पाएनन्। त्यसपछि धनगढीको अग्रपंक्तिले निकै राम्रो प्रयास गरेको भए पनि फिनिसिङमा चुक्दा गोल गर्न नसकेको हो। नेपाल सुपर लिगमा धनगढी र ललितपुर बीच भएको यो पाँचौं खेल हो। त्यसमध्ये 3 खेल बराबरीमा सकिएका थिए। गत सिजनको फाइनलमा धनगढीलाई रोक्दै ललितपुरले उपाधि जितेको थियो। त्यो नै ललितपुरले धनगढी विरुद्ध निकालेको एकमात्रै जित थियो। खेल सकिएपछि रेफ्री उमेश बिडारीले धनगढीका खेलाडी कासिसेडो र एक अफिसियललाई पनि रातो कार्ड देखाएका थिए। त्यसपछि दुवै टिमका खेलाडी र प्रशिक्षकबीच हात हालाहालको अवस्था सिर्जना भएको थियो। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले एक सातादेखि भैरहवामा अभ्यास गरिरहेको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको खेलको तयारी गर्न बन्द प्रशिक्षणका लागि टोली भैरहवा पुगेको छ। एक महिना अघिसम्म चल्ने प्रशिक्षणबाट ठूलो उपलब्धि हासिल गर्ने लक्ष्य नेपाली टिमले लिएको छ।
चैत्र 31 गतेदेखि भैरहवाको यो सिद्धार्थ क्रिकेट मैदानमा नेपाली महिला राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले यसरी नै हरेक दिन अभ्यास गरिरहेका छन्। बिहान सबेरै खेलाडीहरू मैदानमा छिर्छन्। शारीरिक व्यायाम सकेपछि कोचहरू मिलेर फरक फरक विधामा प्रशिक्षण गराइरहेका छन्। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म विराम समय हुन्छ। त्यसपछि खेलाडीहरू पुनः मैदानमा फर्किन्छन्। नेपाली दुईजना र भारतको उत्तराखण्ड क्रिकेट टिमका कोच मनिष झाले खेलाडीहरूलाई प्रशिक्षण गराइरहेका छन्। कोही मैदानमा ब्याटिङ, बलिङ र फिल्डिङको अभ्यास गरिरहेका छन् त कोही इन्डोर मैदानभित्र खेलका नयाँ नयाँ तरिकाहरू सिकिरहेका छन्। इन्डोर आउटडोर दुवै खेल मैदानको उपलब्धताले अभ्यासमा सहज बनाएको खेलाडी र कोचहरूको अनुभव छ। लामो समयसम्मको बन्द प्रशिक्षण भएकाले टिमको कमजोर पक्षलाई सुधार गर्न सहज हुनेछ।
ग्राउन्डहरू राम्रो छ, हामीलाई नेटको सुविधाहरू पनि छ, इन्डोरको सुविधाहरू सबै छ र त्यो कारणले गर्दा चाहिँ हामीलाई एकदमै राम्रो प्र्याक्टिस एकदम राम्रो भइरहेछ। र जिताउनेको लागि पनि हामीले अब दीर्घकालीन रूपमा पहिलादेखि हामीले के भनिरहेको थियौँ भने हाम्रो फिल्डिङमा अलिकति छैन भनेको थियो, तर हामीले अहिले ग्राउन्डको उपलब्धता र हाम्रो लामो क्याम्पिङ पनि छ, हाम्रो लगभग 40 दिनको क्याम्पिङ, 45 दिनको क्याम्पिङ भएको हुनाले पनि हामीले त्यो फिल्डिङ पार्टलाई पनि अलि इम्पोर्टेन्ट लिएर चाहिँ हामीले फिल्डिङ पार्टमा अहिले हामीले सुधार गर्ने कोसिसमा छौँ र फिल्डिङ हामी सुध्रियो भने चाहिँ हामी अवश्य पनि वर्ल्ड कपको लागि चाहिँ क्वालिफाई हुन्छौँ भन्ने लाग्छ मलाई।
हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ यो गेम। हामीले पिछले अब धेरै सालदेखि चाहिँ हामीले ट्रफी ल्याउन सकेको छैनौँ होइन। त्यो क्वालिफाइङ स्टेजमा हामी जहिले पनि सेमिजमा गएर अड्किरहेछौँ। सो त्यसलाई पार गर्नुको लागि हामीले अब के केमा सुधार गर्नुपर्छ त, हामीहरू एकदमै क्लियर छु मैले आफ्नो भिजनको लागि चाहिँ।
बन्द प्रशिक्षणमा 20 जना खेलाडी सहभागी छन्। खेलाडी सबैको एउटै लक्ष्य छ, विश्वकपको लागि छनौट हुने। त्यसैले पनि सबै खेलाडी अनुशासित तरिकाले प्रशिक्षणमा सहभागी भएका छन्। खेलमा राम्रो प्रदर्शन गर्न दैनिक 6-7 घण्टा मैदानमा अभ्यास गरिरहेका छन्। छुट्टा छुट्टै कोचबाट नयाँ नयाँ टेक्निकहरू सिक्न पाउँदा खेलाडीहरू उत्साहित छन्।
अहिले एकदमै राम्रो भइरहेछ। कोचहरू पनि एकदमै राम्रो सपोर्ट गर्नुभएको छ सबै प्लेयर्सलाई अनि राम्रो प्रिपरेसन दिइरह हुन्छ। अनि साथै अहिलेको प्रिपरेसन हेर्दा पछिल्लो समय कम्पेयर गर्दा अहिले एकदमै राम्रो भइरहेछ। प्र्याक्टिस, फिल्डिङ, बलिङ, ब्याटिङ सबैको एकदम राम्रो भइरहेछ। यो पालि आशा छ कि हामी क्वालिफाई गरेर नि आउनेछौँ।
इच एन्ड एभ्री वान हामी पुस गरिरहेछौँ होइन, आफ्नो 100% भन्दा पनि अझै थपेर गरिरहेछौँ, आफ्नो टाइमभन्दा अझ माथि गरिरहेछौँ। सो सबैले इफोर्ट दिइरहेछौँ, सबै पोजिटिभ इन्टेन्टले खेलिरहेछौँ, एकदमै राम्रो छ।
यसअघि राष्ट्रिय पुरुष क्रिकेट टिमको बन्द प्रशिक्षण यही मैदानमा भएको थियो। अहिले करिब एक महिनाका लागि राष्ट्रिय महिला क्रिकेट टिम बन्द प्रशिक्षणका लागि आएको छ। खेलाडीहरूलाई अभ्यासमा कुनै कमी नहुने गरी मैदान तथा अन्य उपकरणहरूको व्यवस्था गरिएको रूपन्देही क्रिकेट सङ्घले जनाएको छ।
यहाँको फिल्ड, यहाँको व्यवस्थापन माथि उहाँहरू पूर्ण खुसियालीमा हुनुहुन्छ र अझै हामीले यस क्याम्प, क्लोज क्याम्पका केही दिनहरू अझै यहाँ उहाँहरूलाई हामीले दिनुपर्नेछ। ती दिनहरू पनि अति फलदायी रूपमा हुनेछन् र अगाडि बढ्नेछन् भन्ने मलाई विश्वास लाग्यो।
यही वैशाख 26 गतेदेखि जेठ 6 गतेसम्म थाइल्यान्डमा आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका खेलहरू हुँदैछन्। उसै दिन नेपाल र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। छनौटका लागि Nepal, Hong Kong, Thailand, Kuwait, UAE, Malaysia, Bahrain, Bhutan र कतार गरी 9 देशले प्रतिस्पर्धा गर्दैछन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।